किन गल्ती गर्नुहुन्छ? माधब नेपाल आफ्ना लागि काम गर्दैछन् र माधब नेपाल आफ्ना लागि होइन, शेरबहादुर देउवाका लागि काम गर्दैछ। माधब नेपाल एमालेको सरकार ढालेर आफ्नो बनाएका हुन् र एमालेको सरकार ढालेर काङ्ग्रेसको सरकार बनाएको होइन माधब नेपालले। अनि माधव नेपालको पछि लाग्ने। शेरबहादुर देउवाले कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिएको होइन, अनि कम्युनिस्ट हुँ भनेर साइनबोर्ड राख्ने। अहिले त अझ ठुलो साइनबोर्ड, किन जनता अल्मलिँदैन कि पहिलेकै पुरानो सानो साइनबोर्डले भनेर अझ ठुलो साइनबोर्ड कम्युनिस्ट पार्टी भनेर। जो फुटेर चोइटो गएको छ, टुक्रिएर गएको छ, उसले एकीकृत पार्टी भनेर नाम राखेको छ, एकीकृत अरे। जो काङ्ग्रेसका पछाडि लागेको छ, काङ्ग्रेसका पछाडि लाग्नेले समाजवादी पार्टी भनेर नाम राखेको छ। कत्रो जनता अल्मल्याउने खेल हेर्नुहोस् त। बिरालाले शिकार हान्नभन्दा पहिले पन्जाभित्र लुकाउँछ। दारा बाघले दारा देखाउँदैन, टक्क मुखभित्र राखेको हुन्छ। जति बेर झम्टिनु पर्यो त्यति बेर गर्दा मात्रै दारा देखाउँछ। पन्जा झम्टिनु पर्ने बेलामा, समाउनु पर्ने बेलामा पन्जा निकाल्छ, अघि पछि यसो पारेर मुडुलो सलक्क परेको टाउको, दारा सारा केही नभएको मुसुक्क हाँस्यो भने कति राम्रो होला जस्तो देखिँदैन बाघ। दारा सारा केही देखिँदैन बाहिरबाट, बरु सुँगुरको दारा पलाउँछ। त्यसले मार्ने होइन, केही गर्ने होइन, शिकार खेल्ने होइन, शिकार खाने होइन, त्यसको दारा पलाउँछ। भैँसीको सिङ लुक्या हुँदैन, लुकाउँदैन, किनभने त्यसले कसैलाई मार्दैन मार्दैन, किन लुकाउने सिङ, सिङ देखाएर हिँड्छ भैँसीले। यी खतरनाक तत्त्वहरू यिनीहरू दाराभित्रै लुकाएर, पन्जाभित्रै सपक्क लुकाएर, राम्रा राम्रा साइनबोर्ड टाँगेर, हँसिया हथौडाको झन्डा गमलङ्ग ओढेर अनि कम्युनिस्ट शिकार खेल्न हिँडिरहेका छ। यी यस्ता तत्त्वहरूसँग होसियार हुन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा कमरेडहरूलाई, हाम्रा कार्यकर्ता साथीहरूलाई, देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता कुराहरूबाट मुक्त हुनुहोस्। मुक्त भएर एमालेमा प्रवेश गर्नुभएको छ साथीहरू, सलाम भन्न चाहन्छु। वास्तवमै सलाम छ तपाईँहरूलाई, नेकपा एमालेमा प्रवेश गर्नुभएको। हामी देश बनाउने अठोटमा छौँ, यस अठोटलाई सफल बनाउनु पर्दछ।